पानीले प्याक प्याक भएपछि त्यसरी खानुपर्छ पानी। यहाँनिर मात्र छ पानी यो उकालोमा हैन। साँच्चै खेल्ने नि हो।
एकछिन पख न यहाँ।
Hello friend, welcome back my new vlog. सन्चै छ सबैजना। हामी चाहिँ आज दुधकोसीतिर आएका छौँ घुम्नको लागि हैन। यो चाहिँ दुधकोसी बगर हो। अनि दुधकोसी ठुलो हुन्छ क्या, ठुलो। यो चाहिँ सोलुको दुधकुण्डदेखि चाहिँ हैन माथिको हिमालको हिउँहरू पग्लेर पुरा सरर बग्ने खोला हो। यो खोला भन्न आएछ दुधकोसी, यहाँ बगिराखेको छ। अनि यो चिसो, अब यसपालि हिउँ खेल्नलाई हिउँ खेल्न पाइएन। अनि त्यो हिउँबाट पुरै पग्लेर हैन, सगरमाथाको हिउँ पग्लेर चाहिँ दुधकोसीमा आएर बगिरहेको यो हिउँको पानीमा चाहिँ पौडी खेल्न भनेर आएको। अब पौडी खेल्न त आउँदैन, अब यहाँ को को साथीहरूले खेल्न आउँछ होइन। यहाँ चाहिँ गर्मी हुन्छ, अनि ज्याकेटहरू लाएर आएको थियौँ। अनि अहिले ज्याकेट चाहिँ हातमा बोकिराखेको छ। यो चाहिँ दुधकोसी बगरमा हामी हिँडिराखेका छौँ। अनि यो दुधकोसी बगर चाहिँ भोलि अहिले जति हामी हिँड्दैछौँ, अब केही वर्षपछि चाहिँ यहाँनिर हिँड्न मिल्दैन क्या, किनकि यहाँ चाहिँ ठुलो ड्याम हुन्छ। हाम्रो चाहिँ रोबुवामा चाहिँ ठुलो, मेरो भाइ पुरा ढाका टोपी लाएर ओहो खुकुरी क्रस रहेछ।
त मलाई त्यहाँ आज चाहिँ म साथी आएको दाइलाई।
मेरो भाइ है ऊ पनि, अस्तिको भाइको झन्डै बिहा गरिदिएको, अब उसको त अब गर्न मिल्दैन होइन, दोस्रो बिहे हुन्छ फेरि गरिदियो भने। दुधकोसीमा चाहिँ हाइड्रो निकाल्दैछ। त्यो हाइड्रो निकालेपछि यहाँनिर चाहिँ पुरै नाउ चल्छ क्या, नाउ पुरै बुटिङ गर्ने होइन, पोखराको ताल हुन्छ नि त्यस्तै हुन्छ यहाँनिर। त्यही भएर पछि अब यहाँ आएर यो बगर देखेला नदेखेला होइन, अनि स्मरणको लागि पनि यस्तो बगर हुन्थ्यो यहाँनिर भन्ने कुरा हुन्छ। अनि यहाँनिर पौडी सौडी खेल्न पनि पाइन्छ। पछि अब त्यत्रो ठुलो तालमा कसरी पौडी खेल्ने होइन, अब त्यही बुटिङ गर्ने मात्रै हो, त्यो पनि लाइफ ज्याकेट लाएर। टोली हाम्रो विज्ञानजीलाई लिएर आएको छु है म यहाँनिर। उहाँको कपाल चाहिँ मेरो जस्तै थियो, मेरो कपाल त कता देखिन्थ्यो थिएन, यस्तै लामो कपाल थियो। अनि उहाँको कपाल अहिले काटेर यस्तो बनाउनु भएछ। हिजो उहाँलाई देखाएको थिएँ, नचिनेको मैले पछाडिबाट क्या, यताबाट देख्दा त चिनिँदैन नि त होइन। पुरा यत्रो बढी भएको मान्छे देखिन्छ, कोरस यत्रो बढी भएको मान्छे भन्छु होइन। पोहोर बर्खामा आउँदा यहाँनिर थियो पानी पुरै छलछल थियो, यहाँनिर खेलेर गएको पौडी। यो हिउँ लाग्यो नि त, यसपालि खासै पानी पनि आएको छैन। यो चाहिँ पुरै स्वच्छ हिमालको सगरमाथादेखि बग्दै आएको पानी यार, राइट। लास्टै चिसो हुन्छ होला यो त। अर्को कुरा के भने नि साथीहरू, हामीले दुधकोसीको पानी खान्छौँ। हाम्रो घर चाहिँ निकै माथि पर्छ होइन, निकै माथि। लिफ्टिङ मार्फत चाहिँ यहाँनिर पम्पबाट चाहिँ विद्युतबाट मोटरले पानी तान्छ। यहाँ माथि एउटा योजना छ, अलि तल अर्को योजना छ, त्यहाँनिरबाट पानी तानेर माथि ठुलो ट्याङ्की बनाएर त्यहाँबाट गाउँ घरमा सबैलाई घर घरमा धारा बनाएर अनि त्यो मिटर राखेर पानी खाने पानी यही हो। यो चाहिँ फिल्टर गरेर खानुपर्ने हुन्छ। उहाँले ढुङ्गा हान्दै हुनुहुन्छ ल, फेरि हान्नु ल, पारी कटाउनु सक्नुहुन्छ? अर्को ट्राई गर्नु त। ओ पारी नै पुऱ्याउनु भयो त। हेर्दा चाहिँ ती नजिक देखिन्छ कि, तर निकै पारी छ क्या, यो सम्ममा ढुङ्गा पुऱ्याउनु सक्दैन। पुरै ज्वाइँको बसाइ भएछ त।
गलियो धेरै।
तर लास्टै थाकियो है। यो पानीमा तैरी तैरी म फ्याल्छु पारी, त्यो त तैरिँदैन।
यो चाहिँ के यो? हो, गयो गयो।
यसरी हान्यो भने चाहिँ पारी नै पुग्दैन ढुङ्गा। यहाँ पारी ढोक्सा थापेको छ, ढोक्सा। हाम्रो अस्ति नै केपी बाले भन्दै थियो ढोक्सा थापेको भनेर। ए यो ढोक्सा भनेको अलिक नदेखिँदो रहेछ। आथा के चिसो पानी हो। अस्ति नै मृग मारेको यहाँ होइन।
एउटा झार्दा नि यहाँ काम मिलाएर नि
यहाँनिर हाम्रो साथीहरू यहाँ चाहिँ घोरल खेती खेती मार्ने साथीहरू होइन। अनि यो माथि भिरबाट कुदाउँदै कुदाउँदै ल्याउने, अनि त्यसपछि यहाँ कोसीमा हाम फलाएर झ्याप्पै समाउने होइन, पौडी खेलेर जाने होला यहाँ चाहिँ होइन।
पौडी खेलेर
बसिरहेछन्। म बग्यो भनेदेखि चाहिँ मृग निकालेर निकाल्ने अरे केटाहरू त्यहाँ बसिरहेछन्। यता माथिबाट सोलु चाहिँ, यता सोलु यता माथि हो, यताबाट कोसी बग्दै बग्दै अथवा यति चिसो छ होइन, पुरै हिउँमै पसे जस्तो, एक मिनट पनि बस्न सकिँदैन यो पानीमा। यहाँबाट उँधो गएपछि दुधकोसी, अनि त्यसपछि यो पारी खोटाङ हो, खोटाङ यता चाहिँ ओखलढुङ्गा। हामी चाहिँ बगरमा सुत्नु थाल्यौँ है साथीहरू। यहाँ घाम पर्दो रहेछ आँखामा होइन,
पाएन म त।
जान्न पौडी खेल्यो।
आँखामा घाम पर्दो रहेछ। माथिदेखि क्या बाइकमा आएको आउन चाहिँ, अनि तल यहीँसम्म चाहिँ बाइक आउँदैन,
म चाहिँ हिँड्दै आएको है म चाहिँ।
अनि हिँड्दै हिँड्दै आएको खुट्टा दुखिरहेछ है।
हो।
हामी पहिला पहिला सानो सानोमा यो बगरमा आउँदाखेरि चाहिँ यो बगरमा राम्रो राम्रो ढुङ्गाहरू भेट्यौँ भने चाहिँ लिएर जान्थ्यौँ सानोमा होइन, खोचाखोची हुँदाखेरि। अहिले यहाँ मेरो भाइले लेख्ने ढुङ्गा भेटेछ क्या, पुरै पेन्सिलले जस्तो पुरै लेख्दो रहेछ। कस्तो
यहाँ मजाले लेख्दो रहेछ नि,
मोहन लेख्थ्यो उसले, राम्रो ढुङ्गा रहेछ यो, उसले पुरै लेख्दो रहेछ पुरै।
पेन्सिल जस्तो ठ्याक्कै। ल
यो बोकिराख्न काम लाग्छ।
लिएर जानु पऱ्यो यसलाई घर, काम लाग्छ।
त्यो ढुङ्गा भाइले घर लाने रे अब होइन।
पहिला पहिला बच्चापनमा जुन ढुङ्गाहरू त्यही मन पर्थ्यो है, यो पनि लैजाउँ त्यो पनि लैजाउँ जस्तो लाग्थ्यो। त्यो राम्रो राम्रो ढुङ्गाहरू छ होइन। प्रायः हाम्रो गाउँघरतिर चाहिँ यो सिलौटा लोहोरो भन्छ नि मसला पिन्नको लागि चाहिने। यहाँ कोसी आउने हो, गति लखको छान्ने हो, लाने हो, किन्नै पर्दैन। सहर बजारतिर चाहिँ किन्नुपर्छ होइन। साथीहरूलाई पौडी खेलौँ भनेको मानेनन् होइन, आफूलाई आउँदैन। त्यहाँ दुईजना साथी जान्ने थियो कति मजाले। अनि यस्तो चिसो पानी रहेछ, सबै डरायो क्या चिसो हुन्छ भनेर। यहाँनिर चाहिँ यस्तो छ क्या, छालै छाल पुरै, माथि चाहिँ सर बगेर आएको छ, यहाँबाट तल चाहिँ पुरै होइन यस्तो मडारेर गएको छ खोला, यो कोसी खोला होइन। यहाँनिर हाम्रो साथीहरू एउटा बालकुमार दाई हुनुहुन्छ यहाँनिर, म पौडी खेल्छु जाउँ भाइ भन्नु थाल्नुभयो। अनि फेरि उहाँलाई लिएर अब पौडी खेल्न गएको।
ल साथी हो, अब म चाहिँ अब टक्क पौडी हान्ने हो।
हाम्रो एकदम रमाइलो दाई हुनुहुन्छ होइन, उहाँलाई पौडी हान्ने भन्नुभएको छ।
यसो
अब मलाई पनि सिकाइदिनुहुन्छ होला नि त।
होइन, म सिकाइदिन्छु।
ल म फेरि भिडियो बनाइरहेको हुन्छु, बगायो भने के पनि नभन्नु नि।
अब यो कोसी
म चाहिँ फेरि उता लगो उता लगो दाइलाई लगो भनेर यसरी बनाएर खिची खिची बस्छु नि।
ल ल हानेको एकछिन पख न, यहाँ लुगा धुनु पर्यो, सुकाउनु पर्यो।
साँच्चै खेल्ने नि हो, खेल्ने तयारी भयो अब हाम्रो। ल कट्टु पनि खोलिदिनु भयो। म पनि पछि पछि आएँ।
यहाँसम्म
ल म पनि पछि पछि आउँछु। अब गहिरो छ त नि, यस्तो गहिरो। अब सबैजना ओ साथीहरूलाई खेल्न थाले पौडी। ल ओइ ओइ रमाइलो छ। तपाईँलाई पनि आउँदैन होइन? ए आउँदो रहेछ त, म मात्रै हो नआउने। ल ल सानो भाइ पनि हान्दो रहेछ पुरै।
यो बाबा चस गर्दो रहेछ, चस गर्दो।
तपाईँको अपरेसन गरेको हो यो? के को अपरेसन गर्नुभएको?
त्यही त अल्सरको क्या अस्ति
ए त्यो औषधि अस्ति भएर लिनु भएको थियो है, आफैलाई पो हो त औषधि?
आफैलाई।
पौडी हाम्रो सिकारी टोलीको पौडी है यो चाहिँ। सिकारी टोलीको नाक थुनेर। म पनि खेल्दा यस्तै गरेर खेल्थेँ होला। केटाहरूलाई उस्काइदिएको कि सबैजना पौडी खेले, आफू चाहिँ नुहाइयो मात्रै होइन। मोहन सर तपाईँ म हामीलाई उक्साउने मात्रै, आफू चाहिँ पौडी नखेल्ने भन्दै चाहिँ मलाई खेल्न आए पो खेल्नु होइन। हामी चाहिँ यहाँनिर माछा समाउने प्रयासमा छौँ है साथीहरू।
खै टोपीले उता पानी फालो।
यहाँनिर माछा छ अरे होइन, माछा।
सुकिहाल्छ नि, एकछिन सुकिहाल्छ।
लु पुरै टोपीमा हालेर झिक्ने हो।
तर माछा त
पानी नै धमिलो भयो
उता पानी आइहाल्छ।
पुरा। साना सानामा हामी यसै गर्थ्यौँ। ल त्यहाँको पानी झिकेर त फाल्ने।
यो पानी उता गइहाल्छ।
लु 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 माछा मारु माछा।
पानी सकिन्छ त कोसीको पानी के भयो?
ल साथीहरूले टोपीमा उभाएर पानी फालिदियो। ल है ल माछा समायो ठुलो। अलि यतापट्टि बस।
0 -10 ग्राम,
माछा छ माछा माछा।
-10 ग्रामको है।
यसलाई लगेर चाहिँ अब पाल्ने हो।
यता कोसीको बगर वरिपरि पुरै होइन धङ्गरहरू पुरै फुलेर पुरै जङ्गलै रातै देखिरहेको छ, क्या राम्रो लाग्यो, पुरै नेचुरल ब्युटी देखिरहेको छ। हामीले खाने मह चाहिँ यसकै फुलको रसबाट बन्छ क्या मौरीहरूले। यो यहाँ फुलमा थुप्रो छ मौरीहरू। लास्टै थाकियो साथीहरू, लास्टै थाकियो होइन। यो उकालो हिँड्दैछौँ अहिले चाहिँ। अघि झर्ने बेलामा स्याल झरे चाहिँ बुरुक बुरुक उफ्रेर झरियो होइन। अहिले फर्किने बेलामा चाहिँ उकालो गधाको जस्तो चालमा होइन, पुरै थाकेर नखर्तन्न भएर हिँड्नु परेको छ। हामी चाहिँ तल कोसीमा पुगेका थियौँ, त्यहाँबाट यहाँसम्म आइसकेको छ। अब यही मासतिर पुगेपछि बाइक त्यहाँ मासतिर छ, त्यहाँ पुगेपछि त ढुक्कै हुन्छ। अनि यतातिर चाहिँ बाइक किन्न ल्याएको भने यहाँनिर चाहिँ यो क्या पहरा पहरा यस्तो बिग्रिएको बाटो छ होइन। हुन त यो रोडै हो, यो बर्खामा पानी कुदेर जम्मै यो बिग्रिएको छ। यहाँनिर अहिले गाडी नै कुद्दैन, त्यही भएर चाहिँ मैले बाइक माथि राखेर आएको थिएँ।
यो गङ्गा हो।
गङ्गा जल पानीले प्याक प्याक भएपछि त्यसरी खानुपर्छ पानी। यहाँनिर मात्र छ पानी यो उकालोमा होइन। अनि त लास्टै मिठो छ यहाँको पानी, मुहानको पानी। बल्ल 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 यहाँ माथि निस्किसकेको छ हामी। यो चाहिँ कुरिन टार हो होइन, एकदम सम्म छ क्या यहाँको ठुल्ठुलो चौरहरू छ होइन। हाम्रोतिर यस्तो खालको यो ठुल्ठुलो चौर भएको यस्तो सम्म ठाउँ देखिन एकदम गाह्रो ठाउँ हो, बिरलै हुन्छ। यस्तो टार छ यहाँनिर, सम्म बारीहरू छ होइन, सबै बाँझै छ। यहाँनिर बल्ल बल्ल आइपुग्यो अनि एकदम थाकिएको थियो।
यहाँ आएपछि एउटा स्टिङ पाइयो होइन, स्टिङ इनर्जी ड्रिङ्क भनौँ न, इनर्जी ड्रिङ्क अब खाइँदैछ। अब यहाँबाट हामी घर जानुपर्ने हुन्छ होइन। आजको घुमघाम यस्तै रह्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्दै अर्को भिडियोमा छिटै भेट्नेछु। नमस्ते, बाई बाई।